उडानबाट ल्याउन अनुमति दिएको थियो। मन्त्रालयको निर्णय अनुसार नेपाल वायु सेवा निगमले आइतबार पहिलो उडान बंगलादेशबाट गरिसकेको छ। एयरबस कम्पनीका चारवटा न्यारो बडी विमान भएको हिमालयको आज काठमाडौँबाट हुने पहिलो चार्टर उडान कोलम्बो माले हुँदै स्वदेश फर्किने भएको छ। यी दुई मुलुकबाट 158 नेपाली फर्किने भएका छन्। भोलि बंगलादेशको ढाका, सिंगापुर, कम्बोडियाबाट पर्सी मलेसिया र साउदी अरेबियाको दमामका लागि दुईवटा उडान हुनेछन्। हिजो ओमानमा करार अवधि समाप्त रोजगारीविहीन भएका 166 जना नेपालीलाई नेपाल ल्याइएको छ। अवस्था बिहान 10 बजेको मध्यपश्चिम हेडलाइन सकियो। प्रत्येक घण्टाको ताजा खबरसँगै हामी तपाईँको साथमा छौँ। सुन्दै गर्नुहोला रेडियो मध्यपश्चिम। नमस्कार।
91.4 मेगाहर्जमा तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो मध्यपश्चिम।
सुन न नानु, लागि सबै किनमेल त सकिसक्यो, तर मेरा लागि सुट किन्न भने बाँकी नै छ।
ल ताई पनि सुट त अघि पछि लगाए पनि भइहाल्छ नि, तर विवाहमा त ढाकाको स्पेसल दौरा सुरुवाल र टोपी नै लगाउनु पर्छ।
कुरा त नराम्रो होइन, तर ढाकाको कपडा किन्न फेरि पाल्पा नै पुग्नुपर्छ होला।
किन पाल्पा नै पुग्नु पर्यो र? हाम्रै घोराहीको शहीद उमेश मार्गमा जोशी ढाका कलेक्सन खुलेको छ त, पाल्पाकै ढाका त्यही पाइहालिन्छ नि।
हजुर, हामी कहाँ ढाकाको टोपी, ब्याग, पर्स, सलहरू, बच्चाको पास्नीका लागि ढाकाका कपडाहरू, पस्मिना तथा ढाकाको कपडा सुपथ मूल्यमा पाइनुको साथै विभिन्न जात जातिका जातीय पोसाकहरू पनि पाइन्छ।
जोशी ढाका कलेक्सन,
शहीद उमेश मार्ग, घोराई दाङ, जोशी फर्निचर ग्यालरी नजिकै।
खाना त खाइसक्नु भयो होला, दाँत माझ्नु भयो त? खाना खाइसकेपछि अनिवार्य रूपमा दाँत माझ्ने बानी बसालौं, दाँत सड्नबाट बचाऊ।
New Manokamana dental global IME ब्याङ्कसँगै द्वारा जनहितमा जारी।
पायल्स फिस्टुला को बिना अपरेसन केवल औषधिद्वारा आयुर्वेदिक उपचार।
नयाँ तथा पुरानो पाइल्स, फिस्टुला, दिशाबाट रगत आउने, दिशा गर्दा गुदद्वारको मासु बाहिर आउने, दुख्ने, पोल्ने, बस्दा अप्ठ्यारो हुने, गुदद्वारमा मासुको गाँठो हुने आदि समस्याबाट पीडित हुनुहुन्छ। यदि बारम्बार औषधि र अपरेसन गर्दा पनि निको नभएर चिन्तित हुनुहुन्छ भने बिना अपरेसन आयुर्वेदिक पद्धतिद्वारा सफल उपचारको लागि
साथै यहाँ दशौं वर्षदेखि अनुभव प्राप्त आयुर्वेद विशेषज्ञ डाक्टरद्वारा स्त्री प्रसुति रोग, महिना बाल रोग, हड्डी एवं नसा।